25 वर्षसम्म उहाँहरू के गर्नुहुँदै थियो, हामी यसमा छक्कै पर्छौँ। यदि 60,000 जनालाई नोकरी दिनु थियो भने मुख्यमन्त्री त्यस तिनताका मुख्यमन्त्री अर्थात् भूतपूर्व मुख्यमन्त्रीले त्यतिखेर नै दिनु सक्नु पर्थ्यो। उहाँकोमा त्यस्तो आइडिया थियो भने, उहाँकोमा त्यस्तो इनोभेटिभ स्किल्सहरू थियो भने र त्यस्ता जग्गाहरू थियो भने उहाँले गरेर देखाउनु पर्थ्यो। तर अहिले 25 वर्ष बितिसकेर आफू सत्ताबाट झरेपछि जब एसकेएमको सरकार आयो, उहाँ एकदम फ्रस्ट्रेसनमा हुनुहुन्छ र फ्रस्ट्रेसनमा अहिले दिल्लीमा गएर करिब करिब 20-25 दिन घुमेर आएर कुनै काम नभएपछि दिल्लीमा पनि यहाँ आएर यस्तो वक्तव्य दिनु चाहिँ अब उहाँको एउटा, उहाँ वृद्ध पनि हुनुहुँदैछ र उहाँको फ्रस्ट्रेसन लेभल धेरै बढेको यसबाट खुल्ला रूपले महसुस हुन्छ। यसमा त हामी उहाँको त्यस्तो वक्तव्य सुनेर हाँस्न मन लाग्छ। उहाँ अहिले पनि उहाँले आफैलाई आफू सत्ताबाट झरिसकेको भनेर विश्वास गर्नु सक्नुभएको छैन है। यो चाहिँ उहाँको कमजोरी हो र उहाँले एउटा वास्तविक जीवन अब बिताउनु जरुरी छ। उहाँ विपक्षीमा यदि हुनुहुन्छ भने विपक्षीको भूमिका के हो त्यो जान्नुपर्छ र विपक्षीको नेता भएर के बोल्नुपर्छ त्यो जान्नु अति नै जरुरी छ। र यसको निम्ति उहाँको केही सल्लाहकारहरू छ भने विपक्षीको भूमिका कस्तो हुन्छ त्यसबारेमा ज्ञान लिने हामी उहाँलाई सुझाव दिन चाहन्छौँ। किन भन्दाखेरि यो एडहकमा सरकार र हामी फेरि सरकारमा आउँछौँ भनेको चाहिँ उहाँको एउटा सपना मात्रै हो। किन भन्दाखेरि हामीलाई पब्लिकले म्यान्डेट दिएर हामीले 17वटा सिट जितेका छौँ र 17वटा सिट जित्नु भनेको सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको एब्सोल्युट मेजोरिटी हो र मेजोरिटीमा छौँ र जुन चाहिँ 3टा सिट बाई इलेक्सन हुँदैछ त्यसमा नि हामी 100% मार्जिन ल्याएर हामी जित्नेछौँ। अब यसमा हामी के भन्न चाहन्छौँ भने फाइनल त अगाडि नै दिइसकेका छन् र एसडिएफ पार्टी भनेको जुन चाहिँ हामीले गान्तोकको सिट कुरा गर्नुपर्दाखेरि गान्तोकको हामीले जितेर हामीले छोड्नु परेको छ, किनभने कुङ्गा निमा सरले दुईवटा जित्दाखेरि एउटा विथड्र गर्नु पर्दाखेरि गान्तोक छोडेको छ भन्दाखेरि गान्तोक त हाम्रो अलरेडी जितेको सिट हो। र मार्तम रुम्तेकको कुरा गर्नुहुन्छ भने हाम्रो थिन मार्जिन बिलो 100 भोट्सले हामी हारेका थियौँ र त्यो हामी अहिले जुन मार्तम रुम्तेकबाट हाम्रोमा व्यापक रूपमा जोइनिङ हुँदैछ त्यो हामी धेरै मार्जिनले सायद हामी 2000को मार्जिनले हामी जित्नेछौँ। त्यसरी नै पोक्लोक कामराङ जो चाहिँ एसडिएफको गढ भनेर मानिन्छ त्यहाँबाट अहिले सोसियल मिडियामा हेर्नुहोस् दिनैपछि 100-150 जना 100-150 घर हाम्रो पार्टीमा जोइनिङ भइरहेको छ। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ उनीहरूको एसडिएफको गढ पनि भत्किसकेको छ र पोक्लोक कामराङ पनि हाम्रो झोलामा आएर हामी तिनटामा तिनटै जित्नेछौँ। यो यात्रा अति नै सफलदायक यात्रा भयो। मुख्यमन्त्री जुन प्रकारले काम गर्नुभयो त्यसमा सबैजना जति पनि दिल्लीमा हाम्रो सिक्किमका बस्नुहुने जनताहरू हुनुहुन्छ उहाँहरू पनि छक्कै पर्नुहुँदै थियो। किन भन्दाखेरि पूर्व मुख्यमन्त्री जाँदाखेरि चाहिँ त्यहाँनिर एकदम राजा गएको जस्तो एकदम सेक्युरिटी टाइट गरेर कसैलाई पस्नु दिइन्थेन भने योपालि मुख्यमन्त्रीले केन्द्रीय मन्त्रीहरूसँग भेट्नुभयो, केन्द्रका विभिन्न योजनाहरूको जायजा लिनुभयो। त्यसरी नै सिक्किमका विभिन्न मागहरू विभिन्न मुद्दाहरू केन्द्र समक्ष उत्थान गर्नुको साथसाथमा त्यहाँ भएको बिमारीदेखि लिएर त्यहाँका जनता विद्यार्थीहरू सम्पूर्णलाई भेट गरेर एउटा उहाँले त्यो अलिकति समय मिल्दाखेरि थोरै समयमा पनि धेरैजनालाई भेट्नुभयो र उहाँको जुन चाहिँ एउटा कर्म थियो त्यो कर्मले नै बतायो कि मुख्यमन्त्री कतिको योग्य हुनुहुन्छ र मुख्यमन्त्रीले अझ भविष्यमा गएर धेरै काम गर्नुहुनेछ र धेरै सक्षम रूपमा जनताको सेवामा लाग्नुहुनेछ भनेर यो दिल्लीको जुन भ्रमणले दर्शाएको छ। र जुन चाहिँ दिल्लीको भ्रमणको बारेमा भन्नुपर्दा अति नै सफलदायक, हामीले सोचेको भन्दा धेरै राम्रो भएको छ। मुख्यमन्त्रीले जुन प्रकारले प्रधानमन्त्रीसँग बातचित गर्नुभयो, प्रधानमन्त्रीको सोच धेरै नै एकदम पोजिटिभ थियो सिक्किमप्रति र नयाँ सरकारलाई उहाँले नयाँ सरकार आएकोमा उहाँ धेरै उत्साहित हुनुहुन्थ्यो र नयाँ सरकार जुन सिक्किमको आएको छ यहाँको नयाँ सरकारसँग मिलेर केन्द्रको जति पनि अन्य मन्त्रीहरू साथै प्रधानमन्त्रीदेखि लिएर जति पनि राज्य मन्त्रीहरूले भरमग्दुर सिक्किमलाई सहायता दिने सहयोग गर्ने उहाँहरूले आश्वासन दिनुभयो। सिबिआई आउने नै हो। सिबिआई आएपछि यहाँ भएको भ्रष्टाचारको जाँच हुनैपर्छ र यसको निम्ति केही अफिसियल प्रोसेसहरू छ र त्यो अफिसियल प्रोसेसमा हामी हेरिरहेका छौँ, त्यसमा लागि परेका छौँ र नयाँ सरकार एकदम प्रतिबद्धता रूपले सिबिआई सिक्किममा ल्याउनेछ र सिक्किम ल्याएर यहाँ भएको भ्रष्टाचार जुन 25 वर्ष शासनमा भएको भ्रष्टाचारको जाँच अवश्य हुनेछ।